वीरगन्जमा यस्तै हरियाली होस्, हराभरा र चौतारा बनेर वृद्धहरू बच्चाहरू आएर बसोस् र आनन्द हरियाली उपस्थित परिरहेको छ। त्यस कारण त्यसको उपलक्ष्यमा हामीहरू हाम्रो माननीयबाट वन मन्त्रीबाट हामी यो बेलुनको सहरहरूबाट उडाएर उद्घाटन गर्दैछौँ। एउटा गुनासो के छ भने मेरो, हामी रोप्छौँ तर पानीको व्यवस्था भएन कि। यसलाई के भने बच्चा जन्मेपछि त्यसलाई पानी दिनु, हामी खाना खानु पानी चाहियो, त्यसलाई पानीको व्यवस्था दमकलको एउटा व्यवस्था गर्यो भने हरियाली अझ सानो दमकल यदि अगर उपलब्ध गराइदिनुहुन्छ भने हामी वीरगन्जलाई हराभरा गरिदिनुहुन्छ भने हामीले एउटा अनुरोध गर्दैछौँ। यसबारे सरले के भन्नुहुन्छ भने भनिदिनु भने, किन हाम्रो चाहना छ कि वीरगन्ज हराभरा होस्।
हराभरा बनाउने उहाँको प्रयास परिवारले म शपथ लिएको शपथ लिएपछि कार्यभार सम्हाल्दाखेरि मेरो पहिलो निर्णय नै त्यही थियो कि पुरै देशलाई हरित नेपाल बनाउने, हरित नेपाल बनाउनुको निमित्त वन मन्त्रालयले बजेट पनि छुट्याएको छ र जहाँ सबैलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। किनकि मेरो मेयर साहबसँग जित पर डे कुरा भइरहेको छ यो विषयमा र उहाँ पनि आतुर हुनुहुन्छ कि वीरगन्ज सहरलाई हराभरा बनाउने, यो वीरगन्ज सहरलाई हरित सहर बनाउने र वन मन्त्रालयको जो नीति छ कि हरेक सहर हरेक गाउँ हरित गाउँ बनोस्, हरित सहर बनोस्, त्यो नीतिको अनुसार वन मन्त्रालयले अगाडि बढेको छ। त्यसको लागि बजेट विनियोजन गर्ने काम पनि भएको छ र यहाँ ग्रिन सिटीको साथीलाई यही जाँदा जाँदा यही भन्छु कि।